राष्ट्रिय मानवाधिकार आयोगबाट यो एमसीसीलाई लिएर विभिन्न राजनीतिक दल तथा तिनीहरूका भातृ सङ्गठनहरूबाट टेबुल गर्ने भनेको समयदेखि नै विरोध प्रदर्शन भइरहेको छ। त्यसको कार्यक्रमहरू मानवाधिकार आयोगबाट मिडियाबाट हामीले अनुगमन गरिरहेका थियौँ र त्यसलाई नोटिसमा लिएर हामी नजिकबाट हेरिरहेका थियौँ र सोही कुरालाई लिएर गत मङ्गलबार पनि यहाँले भन्नुभयो गृह मन्त्रालयले चाहिँ हिंसात्मक प्रदर्शन नगर्न भनेर आग्रह गरेको र हामीले पनि चाहिँ केही प्रदर्शनहरूमा प्रदर्शनकारी घाइते भएको र प्रहरीहरूलाई पनि एउटा सटरमा चाहिँ भित्र राखेर जोगाएको अथवा त्यो पसल सटर चाहिँ तोडफोड भएको भन्ने पनि चाहिँ कुराहरू थाहा जानकारी हुन आएको थियो। ती कुराहरू सबै कुरालाई हेरेर यसैको पृष्ठभूमिमा हामीले मानवाधिकार आयोगबाट प्रदर्शनकारीहरूलाई पनि शान्तिपूर्ण प्रदर्शन गर्न र सरकारलाई पनि आवश्यकताभन्दा बढी बल प्रयोग नगर्न भनेर हिजो मात्रै विज्ञप्ति निकालेको छ। र आजको यस एमसीसीको बारेमा सङ्घीय संसदमा टेबुल भएर छलफल हुने सन्दर्भमा थप हिंसात्मक गतिविधि हुन सक्ने अथवा बल प्रयोग चाहिँ बढी हुन सक्ने अथवा मानवाधिकारको सम्भावित उल्लङ्घन हुन सक्ने कुरालाई मध्यनजर गरेर राष्ट्रिय मानवाधिकार आयोगबाट हामी यो कार्यक्रमको, यो विरोध प्रदर्शन कार्यक्रमको अनुगमन गरिरहेका छौँ। र आज हामी करिब 11:30 बजेको समयदेखि यो बानेश्वर क्षेत्रमा अनुगमन गरिरहेका छौँ। सुरुमा माइतीघरमा चाहिँ नेकपा माओवादी केन्द्रको भातृ सङ्गठनहरूले त्यहाँ चाहिँ विरोध प्रदर्शन गरेको, नाराबाजी गरेको हामीले देख्यौँ। त्यहाँ प्रहरी सुरक्षाकर्मीहरू पनि तैनात भएको पाइएको थियो र त्यसपछि हामी तिनकुने क्षेत्रमा गयौँ र सङ्घीय संसद सचिवालयको भित्र पनि हामी चाहिँ हेऱ्यौँ र अहिले यो बानेश्वर क्षेत्रमा केही समय अगाडि प्रदर्शनकारीहरूको तर्फबाट चाहिँ पानीका बोतल फ्याँक्ने, केही चाहिँ लाठीहरू फ्याँक्ने र इँटा ढुङ्गा पनि फ्याँकिएको भन्ने कुरा चाहिँ देख्यौँ। हामी चाहिँ माथि बसेर अनुगमन गरिरहेका थियौँ र त्यही क्रममा चाहिँ सुरक्षाकर्मीहरूबाट पनि जुन बार लगाइएको थियो निषेधित क्षेत्रको लागि, त्यहाँ चाहिँ धकेला धकेलको अवस्था भएको थियो र प्रदर्शनकारीलाई भित्र जान नदिएको अवस्था छ र चाहिँ अश्रु ग्यास, सुरक्षाकर्मीबाट अश्रु ग्यास फाल्ने र पानीको फोहोरा चाहिँ हान्ने गरेर प्रदर्शनकारीलाई यहाँबाट हटाएको अवस्था छ र चाहिँ सोही क्रममा हामीलाई पनि आँखामा चाहिँ आँसु आयो र एकजना प्रहरी सुरक्षाकर्मीले मेरो हातमा ढुङ्गाले लायो पनि भन्नुभएको थियो र अहिले त्यस्तो अप्रिय चाहिँ अवस्था रहेको हामीले पाएका छैनौँ। यद्यपि प्रदर्शनकारीहरूको तर्फबाट चाहिँ केही घाइते भए कि भएनन् भन्ने कुरा हामीले उहाँहरूलाई भेट्न पाएका छैनौँ। उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गऱ्यौँ भने अथवा हामीले चाहिँ सूचना लिन पायौँ भने के भएको रहेछ भन्ने थाहा पाउन सकिन्छ। अहिले बानेश्वर क्षेत्र एक किसिमको तनावग्रस्त र सुरक्षाकर्मीहरूले प्रदर्शनकारीहरूलाई यहाँबाट हटाएको अवस्था छ र अहिलेको चाहिँ हाम्रो अनुगमनबाट पाइएको तथ्यहरू यति नै छ। सुरक्षाकर्मीहरू करिब 2500 3000को सङ्ख्यामा हामीले अनुमान गरेका छौँ। पहिलो घेरामा नेपाल प्रहरी छ र त्यसको ब्याकअपमा सशस्त्र प्रहरीहरूलाई पनि खटाइएको छ। उल्लेख्य सङ्ख्यामा हामीले सबैतिर सुरक्षाकर्मीहरू खटिएको र तैनात भएको पाएका छौँ।
यो तपाईँ त अब अनुगमनको क्रममा सुरक्षाकर्मीतर्फ पनि र प्रदर्शनकारीहरू दुवैतर्फ अलिकति अनुगमनको क्रममा बुझ्ने क्रममा केही कुरा त बाहिर आयो होला। यद्यपि प्रदर्शनलाई अलिकति शान्त सौहार्द तरिकाले गर्न र यता गर्नको लागि दुवैतर्फको भूमिका चाहिँ कस्तो पाउनुभयो अथवा उनीहरूको भनाइ चाहिँ के पाउनुभयो यो विषयलाई लिएर?
यो विषयमा चाहिँ मैले यो केही समय अगाडि पनि यहाँ एकजना बिहानै प्रदर्शनमा थियौँ हामी, तर यहाँ चाहिँ कुनै समूहबाट अलिकति हिंसात्मक हुन सक्ने अवस्था देखेको भएर हामीले छिटै प्रदर्शन गरेर छिटै सकायौँ भन्ने पनि कुनै समूहहरू पायौँ र यही छेउमा पनि एउटा समूह चाहिँ शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गरिरहेछ, आफ्नो कुराहरू माइकिङबाट गरिरहेको छ र यहाँ चाहिँ एउटा समूहले अलिक प्रदर्शनलाई हिंसात्मक बनाउने, अलिक उत्तेजित बनाउने किसिमले ढुङ्गामुढाहरू पनि चाहिँ गर्नेको र प्रदर्शनकारीतर्फ आफूहरू हेलमेट लगाउने र आक्रमण गर्ने गरेको पनि हामीले पायौँ। मानवाधिकार चाहिँ सबैतिरको हुन्छ, सुरक्षाकर्मीको पनि हुन्छ र प्रदर्शनकारीतर्फको पनि हुन्छ। प्रदर्शन शान्तिपूर्ण हुनुपर्छ, त्यसमा चाहिँ दुई मत छैन र योमा चाहिँ जसले प्रदर्शनलाई अलिकति उत्तेजित बनाउन खोज्यो त्यो समूहलाई प्रहरीले यहाँबाट हटाएको छ। यद्यपि त्यो समूहमा घाइते भएको नभएको, प्रहरीको चोट लागेको नलागेको कुरा बुझ्नै बाँकी छ।
यो अन्तमा यो प्रदर्शनले गर्दाखेरि लगभग केही साता यता खास गरेर त यो बानेश्वर छेउछाउका व्यापार व्यवसायीहरूले पनि एक किसिमले आफ्नो जुन खालको अधिकार हो, उनीहरू स्वतन्त्र रूपमा आफ्नो व्यापार व्यवसाय गर्न पाउनुपर्ने, त्यसको पनि अलिकति हनन भएको जस्तो देखिन्छ। र यसका साथै सार्वजनिक यातायात अथवा अन्य कुनै सवारी साधनहरू नचल्दा यहाँको त्यो वातावरण पनि अलिकति उनीहरूले पनि आफ्नो जुन खालको स्वतन्त्रताको कुरा हुन्छ होइन, त्यो पनि अलिकति कुण्ठित भयो जस्तो लाग्यो। यस विषयमा चाहिँ मानवाधिकार कुनै केही?
पक्कै पनि मानिसहरूको स्वतन्त्र रूपमा आवत जावत गर्न पाउने, हिँडुल गर्न पाउने अधिकार सुरक्षित रहन्छ नै। अब यो बानेश्वर एरिया चाहिँ सङ्घीय संसद भवन भएको, सचिवालय भएको एरिया भएको हुनाले प्रदर्शनकारीहरूले पनि हामी प्रदर्शन गर्छौँ भनेर आउनेलाई शान्तिपूर्ण जुलुस सभा गर्ने, प्रदर्शन गर्न पाउने संविधानले नै चाहिँ हक सुनिश्चित गरेको छ। त्यसो हुँदा विरोध गर्न पाउने कुरालाई चाहिँ किन गर्ने, किन गर्यो अथवा यही क्षेत्रमा चाहिँ नगर्नुहोस् भनेर भन्न पनि मिलेन। यो सँगसँगै मानवाधिकारको इस्यु क्रस कटिङ हुन्छ भनिन्छ। यातायातमा स्वतन्त्र रूपले आवत जावत गर्न पाउनेहरूको मानवाधिकार केही उल्लङ्घन भएको छ। त्यो पुरै दिनभरि नभएर हामी आउन्जेलसम्म पनि यहाँ यातायात चलिरहेको थियो र निश्चित समयको निम्ति अहिले चाहिँ यहाँ कुनै पनि यातायात चलेको छैन। यो विरोध प्रदर्शनले यो क्षेत्रमा व्यापार व्यवसाय गर्ने स्वतन्त्र रूपमा चाहिँ आफ्नो पेसा व्यवसायको अधिकारलाई कुण्ठित भएको छ। अब त्यो कुराको पनि अब तुलनात्मक रूपले चाहिँ हेर्नुपर्छ होला। त्यो पक्कै पनि हाम्रो नोटिसमा छ। यद्यपि कसैले चाहिँ हामी कहाँमा यो असुविधा भयो भनेर आउनुभएको अवस्था छैन, हामी त्यो दिशातिर पनि हेर्छौँ।
र अन्तमा बानेश्वरमा भएको प्रदर्शनका क्रममा अनुगमनमा आउनुभएका राष्ट्रिय मानवाधिकार आयोगका अधिकारी, मानवाधिकार अधिकारी खिमानन्द बस्यालसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले यहाँको प्रदर्शनमा भइरहेका घटनाहरूलाई नोटिसमा राखेको भनेर हामीलाई जानकारी गराउनु भयो। खास गरेर विगत केही समयदेखि यहाँ भइरहेका हिंसात्मक गतिविधिको राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गरिरहेको र विभिन्न सञ्चार माध्यमबाट र आफै स्वयं फिल्डमा आएर पनि त्यो अनुगमन गरिरहेको राष्ट्रिय मानवाधिकार आयोगमा आबद्ध एक राष्ट्रिय मानवाधिकार कर्मीले हामीलाई बताउनु भएको छ। दर्शकवृन्द, तपाईँलाई हामी यतिखेर एमसीसीको विरोधमा नयाँ बानेश्वर छेउछाउ भइरहेका, खास गरेर संसद भवन घेराउको कार्यक्रम तय गरेर विरोध गरिरहेका प्रदर्शनकारीहरूले गरिरहेको यो विरोध प्रदर्शनको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ खास गरेर सत्ता घटक नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा र विभिन्न कम्युनिस्ट घटक र अन्य मोर्चाहरूले विरोध प्रदर्शन गरिरहेका छन्। त्यस क्रममा केहीले शान्त रूपमा, सौहार्द रूपमा आफ्नो विरोधको कार्यक्रमलाई यथावत राखेर अघि बढाइरहेका छन् भने केही प्रदर्शनकारीहरूले भने आफ्नो प्रदर्शनलाई थप सशक्त बनाउने नाममा केही उग्र गरेको अवस्थामा त्यसलाई रोक्न र त्यस्ता सम्भावित जोखिम कम गर्न सुरक्षाकर्मीहरूले पनि आफ्नो उपस्थितिलाई थप सशक्त र बलियो बनाउँदै लगेको छ। र दृश्यमा तपाईँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ सम्भावित घटनालाई मध्यनजर गरेर खास गरेर अघिल्लो घेरामा नेपाल प्रहरी र पछिल्लो घेरामा सशस्त्र प्रहरी तैनात अवस्थामा छ। राष्ट्रिय मानवाधिकार आयोगका एकजना अधिकारकर्मीहरूले हामीलाई दिएको जानकारी अनुसार झन्डै झन्डै 2500देखि 3000को हाराहारीमा यहाँ सुरक्षाकर्मीहरू तैनात छ भन्ने कुरा हामीमा जानकारी गराउनु भएको थियो। र हेर्दा पनि तपाईँ देख्न सक्नुहुन्छ, यता पनि सुरक्षाकर्मीको उपस्थिति छ भने ठ्याक्कै हामीभन्दा उतापट्टि पनि प्रदर्शनकारीहरूको भिडमा हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गरेर उतापट्टि पनि बिजुली बजारतिर पनि सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ, जसले गर्दा यहाँ हुन सक्ने सम्भावित घटनाक्रमलाई लिएर सुरक्षा उपस्थिति त एकदम बलियो छँदैछ। त्यसमा पनि अहिले प्रदर्शनकारीहरूले जुन खालको संसदलाई नै, संसद घेराउलाई नै आफ्नो टार्गेट बनाएर त्यही अनुसारको विरोध कार्यक्रम गर्दा यसले थप सुरक्षा चुनौती पनि थपेको छँदैछ, जसले गर्दा यहाँका सम्भावित चुनौती र यहाँको भइरहेका घटनाहरूका नोटिसमा राष्ट्रिय मानवाधिकार आयोगले पनि गरिरहेको जानकारी भर्खर हामीले तपाईँलाई देखायौँ। र अब अझै पनि बिहान 11 बजेदेखि यहाँ एमसीसीको विरोधमा भइरहेको विरोध प्रदर्शन अहिलेसम्म पनि प्रदर्शनकारीहरूले यथावत राखेका छन्। खास गरी प्रदर्शनकारी र यसबिचमा प्रदर्शनकारी र प्रहरी बीच भएको दोहोरो झडपमा केही तनावको अवस्था हुँदा यहाँ प्रहरीले कैयौँ सेल अश्रुग्यास समेत प्रहार गर्नु पर्यो भने पानीको फोहोरा समेत प्रयोग गर्नु पर्यो, जसले गर्दा भिड तितरबितर गर्नलाई प्रहरीलाई सहज भएको थियो। र यद्यपि अझै पनि यहाँको सुरक्षा व्यवस्थालाई मध्यनजर गरेर हेर्ने हो भने पनि सुरक्षा व्यवस्था एकदम कडा छ र यहाँ पारिपट्टि राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य केही कम्युनिस्ट घटकहरूले आफ्नो प्रदर्शनलाई शान्त सौहार्द रूपमा, शालीन रूपमा र आफ्नो केही वक्ताहरूले बोल्ने र नाराबाजी गर्ने सामान्य त्यही अनुसार रूपमा टुङ्ग्याएको अवस्था छ। र अर्कोपट्टि खास गरेर नेकपा माओवादी केन्द्रका भारतीय सङ्गठनहरूले योपट्टि गरेको विरोध प्रदर्शनका क्रममा चाहिँ केही उग्र रूप लिएको थियो, जसले गर्दा प्रदर्शनकारी र प्रहरी बिचको केही झडपको अवस्था सिर्जना भएको थियो। त्यस क्रममा केही प्रहरी र प्रदर्शनकारीहरू सामान्य घाइते समेत भएका छन् र त्यस क्रममा मैले अघि नै जानकारी गराइसके अनुसार प्रहरीले केही सेल, अश्रु ग्यास र पानीको फोहोरा समेत फ्याँकेको अवस्था थियो। र अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा पछाडिपट्टि अहिले पनि केही समूहले प्रदर्शनकारीहरूले आफ्नो विरोध प्रदर्शनलाई थप सशक्त बनाउँदै लगेका छन्, जसले गर्दा त्यताको अवस्था, बिजुली बजारतर्फको अवस्था एकदम तनावपूर्ण छ। त्यहाँ अझै पनि अहिले पनि हामी देख्न सक्छौँ त्यहाँ अश्रु ग्यासहरू प्रहरीले प्रहार गरिरहेको छ र भने एकातर्फ यताको शान्तपूर्ण रूपमा भइरहेको प्रदर्शनमा पनि सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका छन्। यद्यपि यहाँ निषेधित क्षेत्र तोकिएको छ र त्यो निषेधित क्षेत्र जब प्रदर्शनकारीले तोड्न खोजेका थिए त्यसपछि प्रदर्शनकारी र सुरक्षाकर्मीहरू बीच केही घम्साघम्सीको अवस्था सिर्जना भएको थियो। विगत झन्डै झन्डै करिब 5 वर्ष अगाडि नेपाल र एमसिसी बीच भएको झन्डै 60 अर्ब अमेरिकी अनुदान सम्झौताको विषय, एमसिसी सम्झौताको विषयमा लिएर पछिल्लो समय सदन सडकसम्म तातेको छ र नेपालको राष्ट्रिय राजनीतिमा पनि एक किसिमको एमसिसीको विषयले तरङ्ग पैदा गरेको छ भने अहिले एमसिसीको विषय चिया पसलदेखि सिंहदरबारसम्म पनि भइरहेको छ, जसले गर्दा एमसिसी अब सरकारले संसदमा पेश गरिसकेपछि वारपारको अवस्थामा पुग्यो भन्ने खालको एक किसिमको बुझाइ छ। खास गरेर एमसिसी अनुमोदन हुने या नहुने भन्ने खालको कुराहरू एक किसिमको अन्यल देखिरहँदा संसदमा संसदीय प्रक्रियामा एमसिसी अगाडि बढिसकेपछि अब संसदले नै त्यसले एमसिसीलाई निर्क्योल गर्छ र पास गर्छ या त्यसलाई पास गर्न सक्दैन, त्यो भने संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको विवेकमा भर पर्नेछ। यसरी हेर्दा लामो समयदेखि चर्चाको विषय बनिरहेको यो एमसिसी अहिले नेपालको राजनीतिमा एक किसिमको ध्रुवीकरणको अवस्था पनि सिर्जना भएको छ, जसले गर्दा राष्ट्रिय मुद्दा जस्तो एउटा एमसिसी विषयमा दलहरू बीच पनि एक किसिमको मत विभाजित हुँदा त्यसले राष्ट्रिय राजनीतिमा पनि एक किसिमको नैराश्यता अथवा राजनीतिक सङ्कट जस्तो देखाएको जस्तो हामीले बुझ्न सक्छौँ। हामी सङ्घीय संसद भवन छेउछाउको विरोध प्रदर्शनलाई देखाइरहेका छौँ। खास गरेर अमेरिकी सहयोग एमसिसीको विषयमा लिएर अहिले सडक सदन दुवै तातेको अवस्था छ। खास गरेर एमसिसी यथास्थितिमा पास हुनु हुँदैन भन्ने एक थरीको अडान थियो र केहीले एमसिसीलाई खारेजै गर्नुपर्छ भन्ने सम्मको मागहरू उठाइरहेका छन् भने कसैले एमसिसी यथास्थितिमा नै पास गर्नुपर्छ भन्ने खालको तयारी गरिरहँदा यहाँ एमसिसीको बहसले संसदभित्र र संसद बाहिर दुवै।